न्याय दिनुपर्छ, न्याय ल्याउनुपर्छ।
कसलाई?
सडक तताउने होइन, आन्दोलन गर्ने होइन, सम्बन्धित निकायमा तताउनुपर्छ, परिसरमै तताउनुपर्छ। यसको निर्णय भाव गर्नुहुन्न, सरकारलाई पनि दबाब दिन मिल्दैन, सरकार पनि लागि परेको छ।
उता जाऊ, उता उता जाऊ, म
पुण्य गौतमजी तपाईँ पनि बोल्नुहोस्, यहाँ चुप्लाएर पनि तपाईँको छैन।
ल उता उता जाऊ, उता ल ल आउनुहोस्।
ल ठिक छ। जनआन्दोलन घाइते हो, सन्तान अनुसार गोली खाएर आएको मान्छे म यहाँ, त्यसैको गर्न पाइन्छ छैन। उहाँले बोल्न पाउनुहुन्छ, ठाउँमा निकायमा आउनु पर्यो, भित्र होइन, कुनामा पसेर होइन, सडकमा पनि होइन, सम्बन्धित निकायमा आउनुपर्छ।
तर तपाईँहरू दुईजनाकै एजेन्डा एउटै होइन
सडकमा पनि होइन,
ए बाबा, एजेन्डा होइन, सुरुबाट उठाएको पुण्य गौतमजी हो नि, त्यसमा पनि हामी लागि परेको छौँ।
त? माला शाहले न्याय पाउने भन्ने होइन त? होइन
पुण्य गौतमसँग मार्फत आउनुपर्छ।
होइन, आम जनमानसले चाहिँ माला शाहको बारेमा कुरा उठाउनु पाउँछ नि त।
म के भन्नु हजुर, सबैले पाउँछ, किन पाउँदैन? किन पाउँदैन? संविधानले लेखिएको छ नि, मिल्छ मिल्छ।
तपाईँले त उहाँले पनि माला शाहकै कुरालाई लिएर अगाडि आउनु भएको छ, तपाईँको कुरा
ए बाबा, सहमतिमा आउन, सरकार सहमति आउमा।
उहाँले आफ्नो कुरा सुन्नु खोज्या हो के अरू
पनि त्यही नै हो।
म पनि हेर्नुहोस्, यो बैशाखी टेकेर रसा कसरी बाँधेर अगाडि बढेको छु।
होइन। उहाँले बोल्न पाउनु भएन भन्ने उहाँको हो।
हेर्नुहोस्, म माइती मण्डलमा यहाँ दुई चारवटा कुण्डले मुण्डले त्यसरी म आन्दोलन गरेर आएको मान्छे होइन। म राष्ट्रिय नेपाल आमा सन्तानमा सबैले हक अधिकार पाउँछ, पाउनुपर्छ भनेर म अगाडि आएको हो र पुण्य गौतम साथ दिनुभएको छ, उहाँलाई म साथ लिएर अगाडि बढेको छौँ। मालाजीले पनि पाउनुहुन्छ, मालाजी नभएर अन्य दिदीबहिनीहरू यो हिरासतमा परिएको छ र उहाँहरूले न्याय पाउनुपर्छ। यही नै हो मेरो कुरा। सडक तताउने काम नगरौँ, सम्बन्धित निकायमा गरौँ, भोलि सरकारलाई पनि गिराउने काम नगरौँ।
न्याय त पाउनुपर्छ, सबैको भनाइ त्यही नै छ।
म त्यही भन्नु, न्याय पाउनुपर्छ, पाउनुपर्छ, हजुर पाउनुपर्छ नि।
कसरी अगाडि बढ्ने त अब कसरी बढ्ने?
त्यो एउटा पनि कानुन हुन्छ, कानुन विधानभन्दा हामी बाहिर लड्न मिल्दैन। कानुनमा जे छ त्यही अनुसारले गर्नुपर्छ, न्याय पाउँछ। यो न्यायको लागि सरकार खडा छ, सरकारले बुझ्छ। हामी भन्न चाहन्छौँ सरकारले पनि यसलाई गम्भीर रूपले हेरोस्। म पनि पैसा लिएर आएको छु, हेर्नुहोस्, म पनि यो तताएर आएको मान्छे हो। म खल्तीमा एक पैसा नभए पनि म अगाडि आएको छु। उहाँले न्याय दिलाउनुपर्छ। मालाजी शाह मात्र होइन, हेमा बहिनी लगायत अरू दिदीबहिनी पनि हुन्छ, उहाँले पाउनुहुन्छ।
अब यस्तो सुन्नुहोस्, यी टुङ्ग्याइदिउँ, सुन्नु है, होइन यहाँ राम्रो हुन्छ।
त्यही नै।
अब कुरा के छ भने भित्र एसपी साहबसँग मैले बकाइदा कुराकानी गरेँ। कुराकानीको निष्कर्ष के आयो भने छानबिन कमिटी गठन भएको छ। त्यसको मतलब के हो भने 3 दिनभित्र छानबिन कमिटीले प्रतिवेदन दिन्छ। प्रतिवेदन दिन्छ भन्नुको मतलब के भने या दुधको दुध पानीको पानी हुनुपर्छ, या दोषीलाई सजाय हुन्छ, निर्दोषलाई काहीँ पनि केही दाग लाग्दैन। र अहिले त्यो जुन लाठीचार्ज गर्ने प्रहरी हुनुहुन्छ, के अरे प्रहरी इन्सपेक्टर,
देवी प्रसाद पौडेल
देवी प्रसाद पौडेल
उहाँलाई पनि अनुसन्धानमा तानिएको छ, सरुवा गरिएको छ।
उहाँलाई पनि ल्याइएको छ। यो पनि एउटा विधानभित्र चल्नु भएको छ।
त्यसकारण
अहिले प्रश्न बुझ्यो,
अहिले हेर्नुहोस्, यहाँ कुरा के छ भने सबै कुरो हुन्छ, कानुनी हिसाबले हुन्छ, वैधानिक हिसाबले हुन्छ।
हुन्छ,
यहाँ यसलाई ओभर पोलिटिसाइज गर्नु हुँदैन।
मिल्दैन। अब जनताको सरकार छ, जनताको समस्या हल अब सरकारले गर्छ, हामीलाई
र कुरा के भने
मालाले श्रीमान श्रीमान भनेर स्वीकार्नुपर्छ।
विश्वास छ। आम जनता नेपाली दिदी पनि सबैले विश्वास गरेर अगाडि बढ्नुपर्छ। हामी ठाउँमै जाउँ न,
मालालाई स्वीकार्नुपर्छ, त्यो
होइन,
किन सडक आन्दोलन गर्ने?
कर्णले स्वीकार्नुपर्छ।
त्यो मुद्दा त सुन्नुहोस्, यो मुद्दाको बारेमा
एकछिन एकछिन सरहरू, एकछिन अलिक पर गएर
हजुर
हजुर होइन,
बोल्नु न, हामी उता डिस्टर्ब भयो कि।
होइन, ठिक छ।
होइन,
ए बाबा आउनु न, सहमतिमा आउँ, यहाँ छलफल गरौँ।
यहाँ सुन्नु न सर,
ए बाबा स्याल गर, बाघा छानमा स्याल रोजा गरेर पाइन्छ,
ल ल यता यता बसौँ, यता
हामी उता इन्टरभ्यू लिइरहेको छ, तपाईँ यहाँ
मिल्दैन
ल ल यहाँ
भनेपछि यहाँ पनि तपाईँहरूलाई बोल्ने वातावरण अलिकति गाह्रो
मिलो।
होइन, उहाँको सहयोगी
ए बाबा किन कुना कुनीमा यहाँ आउने, सहमतिमा आउनु? आज म मालाजी मात्रै होइन, यहाँ अनेक दिदीबहिनीको पनि यहाँ घटना हुनसक्छ। त्यसको लागि
ल ल
सुरुदेखि अब सकियो है, अब भिडियो पनि हाल्न जानुपर्छ कहाँ यहाँ घुमेर हुन्छ।
ल ल ल ल भाइ आउनु,
यता मान्छेहरूले एडिट गर्न थालिसके।
ल ल ल यहाँ
सन्तोषजी उठौँ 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 2 मिनट।
बसेर हो,
अँ
ल
उठेरै ठिक छ त, किन बस्नु?
नाकको पनि देख्छ त।
यता साइडमा राख्यो भए घाम उताबाट कस्तो राम्रो
ल सुरुदेखि
ल यता
देख्थ्यो।
अलिकति सबै दुईले जिज्ञासा गर्छ।
यता यता एन्टी लाइट आयो, एन्टी लाइट आयो।
ल
अब चाहिँ म यहाँ चढेन।
ल
त्यसको लागि जवाब दिन्छु। मैले बुझेँ कुरा।
ओके, सम्पूर्ण मिडियामा यहाँहरू दुवैजनालाई स्वागत छ। यतापट्टि हुनुहुन्छ पिएचडी स्कलर, त्यसपछि नेकपाका नेता पुण्य गौतम, त्यस्तै यसपछि नरनाथ गौतम हुनुहुन्छ जो जनआन्दोलनको घाइते पनि हुनुहुन्छ।
नरनाथ गौतम,
वैशाखीको सहारामा पनि उहाँ विभिन्न आन्दोलनहरूमा सहभागिता जनाउँदै र न्यायको लागि, हकहितको लागि आवाज उठाउँदै आउनुभएको छ। दुवैजनालाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद हजुर।
माला शाह प्रकरण के कसरी अगाडि बढिरहेको छ? माला शाह प्रकरणमा विभिन्न होइन यो प्रहरीलाई कारबाही हुनुपर्छ भनेको कुरा पनि त्यो पनि कार्यान्वयन भइरहेको देखिरहेको छैन। जनमानसमा एक किसिमको नारीलाई त्यसरी लाठी प्रहार गरेर जुन चोटहरू अहिले बाहिर आइरहेका छन्, एक किसिमको त्रास भएको छ। प्रहरी हाम्रो साथी भन्ने कुराहरू अहिले गलत भएका यस्ता कुराहरू भइरहेका छन्। तपाईँले पनि प्रहरीसँग पनि कुराकानी गरिसक्नु भएको छ, के कुरा आयो त बाहिर?
अब कुरा यस्तो छ, यहाँ जनआन्दोलनको घाइते नरनाथ गौतमजी सहित तपाईँ मिडियाकर्मी साथीहरू हामी सबै भित्र गयौँ। उहाँ हेर्नुहोस् 2 दिनदेखि खाना खानुभएको छैन।
खोच्याङ खोच्याङ गरेर बैशाखी टेकेर यो आन्दोलनमा सुरुदेखि लागेको मान्छे नरनाथ गौतमजी, उहाँको पनि तपाईँहरूले हरेक इभेन्टमा विचार लिनुहोला। र भित्र गएर हामीले एउटा कुरा चाहिँ म्यासेज म तपाईँलाई के दिन चाहन्छु भने कारबाहीको सङ्केत सुरुवात भइसक्यो। जो इन्सपेक्टर साहबले त्यहाँ लाठीचार्ज गर्नुभयो, चेलीबेटीहरू बच्चा बोकेको हाम्रा चेलीबेटी हेमाजी लगायतका महिलाहरूलाई जुन ढङ्गको लाठीचार्ज हो त्यसमा उहाँहरूलाई अनुसन्धानको दायरामा तानिएको छ, सरुवा गरिएको छ। त्योभन्दा ठुलो त्यो त एउटा कारबाहीको सुरुवात हो र छानबिन कमिटी बनेको छ एसपी दुर्गा सिंहको नेतृत्वमा। उहाँसँग अहिले हामीले इन्टरेक्सन गऱ्यौँ। कुरा के भने मैले मालाजीसँग भेटेँ, भेटिसकेपछि मालाजीले मलाई भन्नुभयो, उहाँको आँखामा आँसु देखिएको थियो, पुण्य दाई, पुण्य गौतम दाई, उहाँ मलाई दाई भनिरहनुहुन्छ, यद्यपि म मेरो दिदी हुनुहुन्छ, उहाँ भाइटिका लगाउने योग्य दिदी, तपाईँले यो केस सुरुदेखि शून्यदेखि उठाउनुभयो, आज म जे छु त्यो तपाईँहरूकै then हो र तपाईँहरूको कारण यस्तो भएको छ। मलाई रिया गर्नु पर्यो, तपाईँको कारण आज संसारले मलाई चिनेको छ, सबैले मेरो विषयमा जिज्ञासा राखेको छ, मेरो मुद्दा ओझेल नपरोस्, मेरो बारेमा सर्वत्र जिज्ञासा छ र कानुनी हिसाबले वकिल साहबहरू बन्दोबस्त गर्ने स्थिति कस्तो छ भनेर सोधिसकेपछि मैले के भने भने सर्वोच्च अदालतको वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की लगायतका 101 दिग्गज स्वनामधन्य वकिल तपाईँको लागि तयार हुनुहुन्छ। तपाईँ नआत्तिनुहोस्, हामी सम्बन्धित ठाउँमा कुरा गर्छौँ, हर ठाउँमा कुरा गर्छौँ। अराजकता फैलाउने कुरा मात्रै गरेर हुन्छ, उदण्ड कुरा गरेर हुन्छ? यो केसमा हिजो मालाजी लौन मलाई न्याय चाहियो भनेर ढोका ढोका चार्दा नआऊ भनेर ढोका बन्द गर्नेहरूकै आज उनीहरूको ठुलो स्वर छ। लङ्का हामी हनुमानले जलायौँ, पगरी गुत्न ढेँडुहरू लाइन लागेका छन् अहिले। त्यहाँ पिटाइ खाने, त्यहाँ आन्दोलन गर्ने, त्यहाँ सडक तताउने नारीहरूलाई स्यालुट छ। उहाँहरूले गर्नुभयो। नरनाथ गौतम 3 दिनदेखि भोको रहेर यो केसमा जोडिनु भएको छ, सुरुको दिनदेखि उहाँ जोडिनु भएको छ। आर्थिक रूपमा पनि उहाँले आफूसँग एक दिन कस्तो स्थिति भयो, ट्याक्सीमा हामीले हेमाजीलाई त्यत्रो लाठीचार्ज भइसकेपछि रातको 8 बजे नरनाथ गौतम र मैले ट्याक्सीमा राखेर लगेर उपचार गराउँदा कोही आएनन् उहाँलाई मद्दत गर्न। ल गएर सोध्नुहोस्, हामी दुईजनाले हो, चाहे हेमाजीको केस हो चाहे मालाजीको केस, सुरुदेखि उठाउने हामी हौँ। हामी मतलब सबैले लाग्नुपर्छ, सबैको दायित्व हो, सबै आउँ।
सबै सहमति आउनु पर्यो क्या।
तर कुरा के भने जसले यो केस उठान गरेको छ त्यसैले न्याय दिन्छ, शान्तिपूर्ण तरिकाले हुन्छ, अदालतमा पुगेर नाता प्रमाणित पनि हुन्छ, उहाँले कानुन अनुसार उपचार पनि पाउनुहुन्छ, न्याय पनि पाउनुहुन्छ।
हजुर हजुर।
नरनाथजी, तपाईँ होइन 3 दिनदेखि भोको भनेर जुन पुण्यजीले भनिरहनु भएको छ,
ए बाबा, म त 7 दिन भयो, 6 दिन पछाडि अस्ति मैले खाना खाएको। ए बाबा, यसमा मलाई पनि दुःख लागेको छ। तर मालाजी शाह लगायत 4 जना भित्र हुनुहुन्छ, उहाँले उपचार यो राज्यले गर्ने।
प्रहरीले जुन
चारजनाको नाम किन आएन भन्ने जिज्ञासा अर्को पर्खनुहोस्।
4 जना नाम आएको छैन। ए बाबा,
चारजनाको नाम म तपाईँलाई भन्छु, रूपा मोक्तान, गोमा केसी, के अरे गोमा, अनि त्यसपछि शोभा केसी र मालाजीको नाम त चर्चित छ।
हजुर हजुर हजुर,
उहाँहरू चारजना लड्नुभयो, भिड्नुभयो, खोइ उहाँहरूको नाम भन्ने जिज्ञासा पनि छ है। बाँकी बोल्नुहोस्।
हेर्नुहोस्, उहाँहरू ट्रिटमेन्ट पाउनु भएन। अहिले यहाँ पुग्दाखेरि ट्रिटमेन्ट पाउँदै हुनुभएको छ, राज्यले गर्ने सुविधा प्राप्त त्यहाँ छँदैछ र बाहिर निक्लिएका यी ट्रिटमेन्ट पनि भइसक्यो। उहाँ र म रातारात उपचार गरेर पनि आएको त्यो नेपाल सरकारले पनि त्यसमा लाइबद्ध भएको छ। त्यहाँ टन्डन बहादुर के भन्नु भने लोकबहादुर टन्डन पनि त्यहाँ सरकारबाटै सहमत तरिकाले उपचार भएको छ।
लोकबहादुर टन्डन ग्रिन सिटी हस्पिटलको
उपचार भएको छैन मिल्दैन, उपचार भएको छ। हामी रातारात ए कानुनले दिन्छ क्या, यो सरकार जनताको लागि आएको हो।
भनेपछि कानुनले न्याय दिइरहेको छ, न्यायसङ्गत रूपमै छ, न्यायसङ्गत रूपमै छ।
यहाँ कुनै बाउ खालको यो राणा शासनको सरकार होइन, यो जनताको
होइन, हामीले
तर यो
सरकार हो।
खबरदारी गर्नुपर्छ न्यायको लागि।
हामीले खबरदारी गर्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ, आवाज उठाउनुपर्छ।
हिरासतमा जस्तो कि
ए बाबा आउन्न सहमतिमा आउँ, यी रवि लामिछाने पनि आउनु पर्यो, ऋषि धमला पनि आउनु पर्यो। किन चुप्पा लाएर बस्छन्? महिला दिदीबहिनीहरूले न्याय नपाएको अवस्थामा उहाँहरू पनि आउनु पर्यो नि। पुण्य गौतम के छ भन्नु पर्यो, आउनु पर्यो। यी सावित्रा दिदीहरू लगायत सम्पूर्ण आउनु पर्यो। यहाँ तपाईँ कुना कुना बसेर स्यालको बाघा छालमा स्यालको रजा गर्नु मिल्छ? सहमतिमा आएर काम गर्नुपर्छ। यी ज्ञानेन्द्र साई पनि चुप्प लाएर हल्ला खल्ला नगरी उहाँ हेमाको घरमा पुग्नु भएछ। म उहाँलाई पनि आह्वान गर्न चाहन्छु, माइती घरमा आन्दोलन गरेर हुन्न, सरकारलाई आन्दोलन गरेर हुन्न, तपाईँ आउनुहोस्। उहाँहरूको के कसो छ यहाँ आउनु पर्यो, परिसरभित्र आउनु पर्यो, पुण्य गौतमसँग आउनु पर्यो, सहमति गर्नु पर्यो। त्यसै उफ्रेर हुन्छ, आन्दोलन गर्नु हुन्छ, अगाडि बढ्नुपर्छ।
सारा मुद्दाको जिम्मेवारी लिनेदेखि उहाँलाई न्याय दिने कुरोमा हामीले सबभन्दा जिम्मेवार भूमिका खेल्नुपर्छ, खेल्छु।
निकाय ठाउँमा आउनु पर्यो क्या, सडक तताएर हुन्न। यो काट्न मिल्दैन तपाईँहरूले, बकैदा जे छ यथार्थ कुरो गर्नुपर्छ।
तपाईँलाई थाहा छ, माला शाहजीलाई बचपनदेखि चिन्ने मान्छेको नाम हो पुण्य गौतम।
हो,
हामीले चिनेका छौँ, मेरो गाउँले चेली हो, मलाई कत्रो दायित्व छ, कत्रो जिम्मेवारी छ भने
म सिन्धुली जिल्लादेखि आएको छु, सिन्धुलीबाट आएको छु, उहाँ निजोड बाह्रबाट आउनु भएको छ।
त्यस कारणले गर्दा सबैले यसको क्रेडिट लिनुहोस्।
सबै आउनु, स्वागत छ। अब हामीले उत्तेजना फैलाउने भन्दा पनि कानुनी तरिकाले जाउँ, समस्याको समाधान निस्किन्छ।
ल तपाईँले समस्याको
आर्थर कानन डायलको जासुसी उपन्यास सर्लक होम्सको पात्रभन्दा पनि खतरनाक प्रवृत्ति यहाँ ढिम्किन पनि दिँदैनौँ हामी। र कुरा यति हो कि मालाजीलाई म तपाईँहरूलाई आश्वासन होइन विश्वास दिलाउन चाहन्छौँ कि 5 दिन त के 3 दिनभित्र रिहाई गर्ने जिम्मेवारी अब हाम्रो काँधमा आएको छ। हुन त हाम्रो हातमा
हामी अगाडि बढ्छौँ। म पनि पैसा लिएर आएको छु, अगाडि बढ्छौँ। यो पैसा तेरो साह्रो पैसाको होइन, गर्छु गर्छु गर्छु।
ताला चाबी छैन, तर
म 10 दिन भोकै बसेर पनि उहाँहरूको लागि न्यायको लागि अगाडि बढ्नेछु।
जिम्मेवारीपूर्वक 3 दिनभित्र उहाँलाई रिहाई गर्नको निम्ति आजैदेखि म लागेँ।
हेर्नु, हस्,
अब हामी बोर्णबहादुर कार्कीज्यू कहाँ जान्छौँ, वरिष्ठ अधिवक्ता छ, को को साथीहरू जान तयार हुनुहुन्छ त्यता जाउँ।
हजुर, हस्, ल धन्यवाद, तपाईँले साथ दिनुभयो, खुसी लाग्यो। फेरि फेरि तपाईँहरूको साथ चाहिन्छ, साथ भयो भने हामी अगाडि बढ्न सक्दैनौँ, यही नै हो भने।
होइन, अर्को एउटा कुरा जस्तो 25 दिनसम्म हिरासतमा राख्ने भन्ने कुराहरू पनि त आइरहेको छ नि त, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर, होइन त्यो राख्न मिल्दैन, राखिँदैन। कसरी राख्ने? छानबिन कमिटी बनेको छ, उहाँले के चाहिँ गर्नुभएको छ? मेलमिलापको लागि, सहमतिको लागि गएको चेलीबेटीलाई समय लम्ब्याउँदै 25 दिन उहाँको स्वास्थ्य अवस्था हेर्नु परेन? उहाँ अहिले कुन हालतमा हुनुहुन्छ, मसँग कस्तो दुखेसो गर्नुभएको छ?
उहाँलाई गाह्रो भएको छ, भित्र पत्थरीमा असर पर्ने अवस्था थियो।
उहाँलाई पहिला उपचार हुनुपर्छ, उहाँलाई 3 दिनमा रिहाई गर्नुपर्छ।
उहाँ अघि भन्छ 3 मिनट सहमति भइसक्यो, कुरा भइसक्यो, 3 दिनमा हामी गर्छौँ।
जस्तो तपाईँले एसपीसँग पनि कुरा गर्नुभयो होइन,
ल,
हजुर
जस्तो कि त्यहाँबाट हेमाजी र अर्को एकजना दुईजनालाई चाहिँ हिरासतबाट मुक्त गरियो
के मान्छे मारेर आएको हो? मान्छे मारेर आयो होइन नि त। मालाजी शाह
हजुर,
होइन,
न्यायको लागि गएको चर्ने
एकछिन एकछिन,
बाँकी चारजनालाई जस्तो मालाजीलाई त ल ठिक छ, मालाजीले उहाँ त्यहाँ गएर होइन अर्को पनि उहाँलाई अर्को एउटा मुद्दा परेको
खत्रीसँग।
हजुर
कुरा पनि आइसकेको छ होइन, अरू तिनजनालाई पनि राख्नुको कारण चाहिँ के रहेछ, के बुझ्नुभयो त?
होइन, 3जनालाई त सबैलाई एकैचोटि एकैसाथ छिटोभन्दा छिटो, 3 दिन भने त म्याक्सिमम हो। आजै भरे भोलि पर्सि कहिलेसम्म हो रिहा गरिहाल्नुपर्छ, त्यसको लागि हामी तत्पर छौँ।
योभन्दा अगाडि हामीले हेमाजीसँग एउटा कुराकानी गर्दाखेरि मालाजीले चाहिँ उहाँलाई कल गर्नुभएको थियो अरे, त्यो समयमा चाहिँ मेरो उपचार पनि भएन, उपचार गराउने भनेर सातो बाटोमा लगेर राखियो, जाउलाखेलबाट त्यता चाहिँ ट्रान्सफर गर्यो भन्ने कुराहरू आइरहँदाखेरि उहाँको उपचार के भएको रहेछ, के पाउनुभयो तपाईँले मालाजीलाई भेट्दा?
उपचार नगरी सुख, उपचार हुन्छ, गर्नुपर्छ।
भइरहेछ, हुँदैछ, हुन्छ, उहाँ राज्यले गर्नुपर्छ।
ल हामी खल्ती टकटकाएर नभए हामी खाँदैनौँ, उहाँको उपचार गर्छौँ हामी।
मै गर्छु। ए बाबा, मैले पनि निकाल्छु क्या, सबै निकाल्दै यहाँ थैथा परेर उपचार गर्छौँ हामी, चिन्ता नगर्नुहोस्।
ल
हेर्नुहोस् ल, त्यही।
जाउँ बोर्ड सरकार जाउँ। हस्, धन्यवाद। बोर्ड सरकार।